कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
मैले इन्जोय गरेँ। एज अ डिरेक्टर होइन, राम्रो छ सिनेमा, केही नराम्रा कुराहरू सुनेको थिएँ तर मैले चाहिँ इन्जोय गरेँ सिनेमालाई है।
रमाइलो छ, हेरुन्जेल।
लाउरेको भूमिका कतिको दमदार?
हजुर, तपाईँहरूले भन्ने हो भने हामीले भन्ने भन्दा पनि म त एक्टर हुँ यो फिल्मको होइन। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले भनिदिनु भयो भने असम राम्रो छ, नयाँ किसिमको देखिन्छ सिनेमामा। आम नेपाली जुन प्याटर्न छ सिनेमा बन्ने त्योभन्दा अलिकति डिफ्रेन्ट लाग्छ।
यो फिल्मको मेकिङ र डाइरेक्सनलाई कसरी लिनुहुन्छ?
मेकिङ डाइरेक्सनलाई भन्दा नि म चाहिँ अनमोलको भयङ्कर मेहनतलाई लिन्छु, चन्द्रपन्तको कामलाई भयङ्कर लिन्छु, पुरुषोत्तम प्रधानको कामलाई भयङ्कर लिन्छु र अनुप विक्रम साई भयङ्कर राम्रो।
सबै काम गरेर त डाइरेक्टर नै
अरू चाहिँ त्यस्तै यो चारजनाले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। र अर्को के भन्न चाहन्छु नि, जति बेला भुवन केसीले फिल्म खेल्दाखेरि होइन, भुवन केसीको फिल्मको तारिफ हुन्थ्यो होइन, भुवन केसी भन्दा अहिले चाहिँ फिल्मभन्दा बढी अनमोलको तारिफ हुन थालेको छ। त्यसले गर्दा यो दुइटाको बिचमा चाहिँ सुस्मिता बमजमको कमी हो कि जस्तो लाग्यो। एकचोटि उहाँलाई एज अ मेकर यो फिल्म उहाँहरूको ग्रुपमा ल्यायो भने अझ राम्रो होला जस्तो लाग्छ।
हुर्केको अनमोल केसी अहिले ठ्याक्कै पछाडि पनि आइपुग्यो।
उसको काम त भयङ्कर, अनमोलको त भयङ्कर, अब काम नगरौँ, मेहनत भयङ्कर छ। अनमोलले त अति नै मेहनतै गरेको छ, यही भन्न चाहन्छु।
हेलो एभ्रिबडी,
सबैजना फिल्म हेर्न कस्तो कतिपटक हेरिसक्नु भएको छ तपाईँहरूले?
यो मेरो सेकेन्ड टाइम।
सेकेन्ड टाइम अदिति?
मेरो पनि सेकेन्ड टाइम हो।
एकदम रमाइलो भयो, सबैजनाले मन पराइदिनु भएको छ। Let's hope सबैजनाले मन पराउनु भएको छ। Thank you.
Aditi के भन्न चाहनुहुन्छ?
धेरै खुसी लागिरहेछ होइन, सबैजनाले मन पराइदिनु भएको छ।
तपाईँको त्यो रेप सिन आउँदाखेरि मम्मीले हेर्न सक्नु भएन भनेर हामीले रिपोर्टहरू सुनेको थियौँ।
या एक्चुली मेरो फ्रेन्ड मम रुनु भएको थियो अरे।
सिनै हेर्न सकिनँ भन्ने टाइपको पनि रिपोर्ट।
हजुर।
तपाईँलाई कस्तो लाग्यो?
Movie perfect.
कस्तो लाग्यो भनिदिनु न अलिकति।
यहाँलाई कस्तो
कस्तो लाग्यो यहाँहरूलाई?
एकदम राम्रो छ, एकदम नयाँ न्यू लुक छ, एभ्रिथिङ धेरै राम्रो।
एकदमै राम्रो।
कस्तो लाग्यो यहाँहरूलाई?
फिल्म कस्तो लाग्यो यहाँलाई?
Anup Bikram's acting was
यहाँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो मुभी? नाइस।
नातिको सफलता दाँच्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, अब त्यो दुइटै त्यत्तिकै खुसीको कुरा छ। छोराको सफलता पनि त्यत्तिकै खुसी छ, नातिको त झन् महा खुसी छ। अवश्य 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 पनि उसले योभन्दा धेरै माथि आकाशले चुम्नेछ भन्ने हामीले आशा गरेका छौँ।
अनमोल केसीले अत्यन्तै राम्रो काम गर्नुभएको छ।
अनमोलको एकदमै बोल्ड क्यारेक्टर लाग्यो, एकदमै चेन्ज क्यारेक्टर, उसको एक्टिङ पनि सबै आर्टिस्टहरूको एक्टिङ मन पऱ्यो। एज अ होल मुभी नै एकदम मन पऱ्यो।
यता किन दाइ के भन्नुहुन्छ?
तपाईँलाई यो मुभी कहाँनिर कुन चाहिँ ठाउँमा मन पर्यो?
मैले उहाँहरूलाई भनेको अब हजुरले यतै thank you.
ए मेरो अब म करिब 40 वर्ष भयो यो क्षेत्रमा लागेको। धेरै हिन्दी फिल्म हेरिन्थ्यो पहिले पहिले, नेपाली फिल्म कम हेरिन्थ्यो। पछिल्लो समयमा आएर हिन्दीले कस्तो फड्को मार्यो, क्या बन्न थाले हिन्दी फिल्म भने जस्तो हुन्थ्यो। र त्यो महसुस विगतका पछिका फिल्महरूबाट त्यो पूर्ति पाइरहेको छु मैले, ताकि कृ अत्यन्त उत्कृष्ट क्यामेरा वर्क, अनमोलको विशेष गरी अनमोलको एक्टिङ पक्ष, कथा विषयवस्तु कता कता अल्मलिएको हो कि जस्तो लाग्छ, तर पछि उसमा आएर चाहिँ एकदमै राम्रो जस्टिफाई गरेको छ। र अर्को हाम्रो त्यो के भाइ रे लास्टमा फाइट पर्ने भाइको नाम सुपर लाइटिङ हाम्रो क्यामेराम्यानको अत्यन्तै राम्रो, डाइरेक्सन पछि पनि उत्कृष्ट। समग्र रूपबाट चाहिँ व्यक्तिगत मेरो पट्टिबाट भन्यो भने मलाई चाहिँ मन पर्यो।
Thank you so much. दाइ रेस्पोन्स कस्तो छ तपाईँबाट बुझ्छु ल पहिला।
रेस्पोन्स अब दर्शकले मन पराइदिनु भएको छ। अब दर्शकले धेरै मन पराइदिनु भयो र दर्शकहरूको कमेन्ट्सहरूमा पनि एकदमै राम्रो मुभी, एउटा एकदमै स्तरीय मुभी र एउटा म्यासेज पनि फिल्मले दिन खोजेको रहेछ, एकदम मन पर्यो भनेर सबै दर्शकहरूले भन्नुभएको छ। सो एकदमै खुसी लाग्यो।
समीक्षकले अलिक बढी भन्नु भएन क्यारे?
हजुर,
समीक्षकले अलिक मन पराउनु भएन क्यारे?
मलाई त लाग्छ समीक्षकले पनि मन पराउनु भएकै जस्तो लाग्छ मलाई चाहिँ।
यो अलिकति जटिल स्क्रिन प्ले देखियो, मैले आफै पनि दर्शक भएर हेर्दाखेरि चाहिँ एज अ जर्नलिस्ट पनि फिल्म एकदम राम्रो बनेको देखेँ। अलिकति स्क्रिन प्ले चाहिँ स्टोरी प्लेइङ चाहिँ अलिकति जटिल लाग्यो। स्टोरी जब कि 2012, 13 र 14सम्मको चाहिँ रेप काण्डको एउटा आधारमा बसेर तपाईँहरूले लिनुभएको छ, जुन एकदमै तारिफ योग्य छ र मेकिङ पनि एकदमै तारिफ योग्य लाग्यो हामीलाई। अलिकति स्क्रिन प्ले चाहिँ जटिल हो कि भुवन केसीको मेकिङमा भन्ने चाहिँ
यस्तो हो, यो कथा, यो व्यथा हाम्रो प्रत्येक एक घर छोडेर अर्को घरमा हाम्रो देशमा अहिले भइराखेको घटनाहरू छ र यो घटनालाई एक किसिमले हामीले एउटा सन्देश पनि के दिएको छ भनेदेखि ताकि यसले सरकारसम्म यो सिनेमाको आवाज पुगोस् र यो सिनेमाबाट त्यस्ता त्यो चिजहरूको कुनै संविधानमा संशोधन, कानुनमा पनि संशोधन होस् भन्ने कुनै मेसेज छ। तर सिनेमाको कथालाई यस्तो यस्तो यो हामी भन्दैनौँ कि यो कथा एकदमै बिल्कुल नयाँ हो, हामी भन्दैनौँ, तर यो कथालाई हामीले प्रेजेन्टेसन नयाँ गरेर डिफ्रेन्ट वेले टेकिङ गरेको कारणले गर्दाखेरि अलिकति डिफ्रेन्ट लागेको हुनसक्छ।
हामीले यसमा 5 वर्षको रेपको ऊ राखेको छौँ, 5 वर्षको डाटा हामीले चाहिँ देखाएको छौँ, जुन हरेक अहिले त्योभन्दा यो 2014सम्मको रेप केस हो, त्योभन्दा धेरै बढेको छ। त्यो रेप केसमा चाहिँ हामीले देखाउन खोजेको कुरा के हो भने अब कहिलेसम्म राज्यले नहेर्ने, एउटा महिलालाई रेपभन्दा ठुलो अभिशाप के हुनसक्छ, त्यो चिजलाई चाहिँ हामीले केही हदसम्म भए पनि हाम्रो सरकारले माथिल्लो लेभलमा बस्ने मान्छेहरूले चाहिँ विचार गरिदिनुहुन्छ कि भन्ने भनेर त्यो इस्युलाई चाहिँ हामीले ब्याक एन्ड फोर्थ स्टोरीमा प्रेजेन्ट गऱ्यौँ।
किनभने यस
त्यसले गर्दा अलिकता कम्प्लिकेट देखिएको हो, तर जहाँसम्म लाग्छ अडियन्सको रिभ्यूहरू आएको छ, अडियन्सहरूले राम्रोसँग बुझ्नुभएको छ भन्नुहुन्छ। अब सेम तरिकाले अब स्टोरी टेलिङ अरू पनि फिल्ममा सेमै भइरहेको थियो, सबै उस्तै हुन्छ भन्ने, त्यही भएर हामीले यसलाई चाहिँ ब्याक एन्ड फोर्थ बनाएको हो खासमा चाहिँ।
सेम गयो भने त फेरि सबै उस्तै तपाईँहरूलाई उस्तै लाग्न सक्छ भनेर यस टेकिङको स्टाइल डिफ्रेन्ट गरेको, तर सोसल म्यासेजमा एउटा नारीहरूको लागि हामीले आवाज उठाएको छौँ यो सिनेमाले। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ प्रत्येक नारीलाई, प्रत्येक घरको परिवारलाई सिनेमा राम्रो लाग्छ भन्ने मलाई लाग्छ।
अब दुवैजना प्रड्युसर यहीँ हुनुहुन्छ। दुई दिनको चाहिँ बक्स अफिस बिजनेसको विषयमा अलिकति तपाईँहरूकै मुखबाट हामी सुन्न चाहन्छौँ, ताकि मिडियामा आइसकेको छ कि बक्स अफिस रिपोर्टहरू चाहिँ
अब यसको एक्ज्याक्ट हामीले कलेक्सन रिपोर्ट चाहिँ लिइसकेको छैनौँ, अब आएको त्यो अपुरो आएको कारणले गर्दा हामी चाँडै
अहिले टेन्टेटिभ 2 करोड 68 लाख प्लस भनेर आइरहेछ।
म एक्चुली हाम्रो डिस्ट्रिब्युटरसँग हामीले हिसाब चाहिँ लिइसकेको छैनौँ, तर जहाँसम्म लाग्छ अहिलेसम्मको यो दुई दिनको 3 दिनको जुन बिजनेस छ त्यो अहिलेसम्मको नेपाली फिल्मको एकदमै सबभन्दा फ्यान्टास्टिक बिजनेस भनेर हामीले सुनेको छौँ र त्यसबाट हामी सन्तुष्ट छौँ। अब
भित्रको भनाइअनुसार अब धेरै वर्षपछि शनिबारको जुन बिजनेस, हिजोको बिजनेस थियो, त्यो बिजनेस चाहिँ कति वर्ष अगाडिदेखिको अहिलेसम्मको नेपाली फिल्ममा एउटा रेकर्ड नै राखेको छ भनेर भन्नुभएको छ। जस्तो अष्टनारायण हलमा 4वटा थिएटरमा 4वटा बिहानदेखि हाउसफुल थियो र गोपीकृष्णमा शनिबारको दिन बिहान 4वटा, दिउँसो 6वटा, त्यो पहिलोचोटि नेपालमा भएको भनेर अरू हामीलाई वितरकहरूले जानकारी दिनुभएको छ। र आजको प्रोग्रामले गर्दाखेरि हामीले सबै रिपोर्ट कलेक्सन गर्न सकेको छैनौँ र भोलि सम्भवतः हामी 1 बजीसम्म सबै रिपोर्ट आउट गर्छौँ।
लगभग ओपनिङ 97 लाख्स भन्ने आएको छ, जुन अन्य फिल्मको लागि त्यो सुपर हिट बिजनेस थियो, तर अनमोल केसीको लागि अझै अपेक्षित भएन पनि भनिएको छ।
एक्चुली यसमा के लाग्छ भनेदेखि हामीलाई भर्खर पनि भन्यौँ कि यसको एक्ज्याक्ट रिपोर्ट हामीले पनि लिइसकेको छैनौँ, तर पनि ओपनिङमा पनि हामीलाई किन सुखदै लाग्छ, तर ओपनिङमा हामीलाई कन्फिडेन्ट के थियो भनेदेखि यो सिनेमा हामीलाई धेरै पब्लिसिटी गर्नुपर्छ भन्ने जरुरी लागेको थिएन र हामीले धेरै पब्लिसिटी पनि गरेनौँ।
यो
तर किनभने हाम्रो कति दर्शकहरूलाई थाहा थिएन होला, तर जब फर्स्ट डे चलिसकेपछि धेरै ओपनिङमा राम्रो भएर सेकेन्ड डेदेखि गएर फर्स्टको ओपनिङमा पनि जुन प्रकारले अब कलेक्सन हामी तपाईँलाई दिन्छौँ त्यो एकदम फ्यान्टास्टिक भन्ने हामीलाई बताउनु भएको छ,
मलाई लाग्छ बिदाको दिनको जुन ओपनिङ फ्राइडे हाम्रो रिलिज भएको थियो, बिदाको थिएन र सम्भवतः लाग्छ त्यो ओपनिङ पनि हाम्रो राम्रो ओपनिङ हो, किनभने बिदामा भएको ओपनिङ, बिदा कतिपय फिल्महरू फ्राइडे बिदाको दिन पनि
एकदम राम्रो।
होलिडे ओपनिङ हुन्छ।
होलिडे ओपनिङ हुन्छ। नन होलिडे ओपनिङमा चाहिँ जहाँसम्म लाग्छ क्रीले रेकर्डै राखेको छ, त्यो भोलि हामी साबित
एउटा शब्द म तपाईँबाट खोजिरहेको छु कि जस्तो केही फिल्महरू छन् जसमा मल्टी स्टारहरू थिए, यसमा अनमोल मात्र छ र यो बिजनेस हाम्रो लागि एकदम ह्यापनिङ हो भनेर तपाईँले भनिराख्नु भएको छैन अझै पनि।
यस, किनभने फ्राइडे हाम्रो छुट्टी थिएन, त्यो
हो नि त, एउटा स्टारले 1 करोड एक दिनमा बिजनेस गर्नु भनेको त राम्रो पनि त हो नि त as a producer.
Definitely as a producer हामी खुसी छौँ। त मेन कुरा त के छ भनेदेखि यसमा हाम्रो माउथ टु माउथ जति पनि दर्शकहरूको हामीले रिभ्यूहरू हेरिराखेको छौँ त्यसमा चाहिँ दर्शकहरूले सिनेमा असाध्यै राम्रो भनेर 99%ले मन पराइदिनु भएको छ। त्यसले गर्दाखेरि यो सिनेमा देशभरि सबैले मन पराउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। होइन सर,
अबको यो विकको सेड्युल के रहन्छ अनमोल र अदितिको? मोफसल प्रमोसनमा जाने भन्ने पनि सुनिरहेको छौँ हामी।
त्यसको लागि हामी प्लानिङ गरिराखेको छौँ।
प्लानिङ गरिरहेको छौँ। त्यसमा भोलि हामी त्यो अफिसियल अनाउन्समेन्ट गर्छौँ। हामी सम्भवतः उपत्यका बाहिर यही विकमै जान्छौँ।
हस्, thank you.
Thank you.
Thank you so much.
Thank you.